नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म हुँ बीबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। पार्टी नेतृत्वमा युवाहरू नआए पार्टीको भविष्य अप्ठ्यारोमा पर्ने सरकारका उपप्रधानमन्त्री एवं नेकपा ओली पक्षको नेता ईश्वर पोखरेलको भनाई। बैतडीमा बिहिबार मृत अवस्थामा फेला परेकी किशोरीको हत्या प्रकरणमा दोषीलाई कारबाहीको माग गर्दै नेविसंघले काठमाडौँमा प्रदर्शन। सरकारले चुनावको तयारी गरेकाले सबै दलले चुनावको तयारी गर्नुपर्ने पूर्व मन्त्री आनन्द प्रसाद पोखरेलको भनाई। प्रदेश 1 को प्रदेशसभा बैठक एक साताका लागि स्थगित। राष्ट्रिय महिला लिग फुटबलमा विभागीय टिम नेपाल पुलिस क्लब पराजित। अब समाचार विस्तारमा। सरकारका उपप्रधानमन्त्री एवं नेकपा ओली पक्षका नेता ईश्वर पोखरेलले पार्टी नेतृत्वमा युवाहरू नआए पार्टीको भविष्य अप्ठ्यारोमा पर्ने बताउनु भएको छ। आइतबार ललितपुरमा राष्ट्रिय युवा संघ नेपालको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै पोखरेलले अब पार्टीको नेतृत्वमा 30% युवाहरू अनिवार्य गरिने समेत बताउनुभयो। उहाँले युवाहरूलाई पार्टी नेतृत्वमा ल्याउन आफूले वकालत गर्ने समेत बताउनुभयो। उहाँले पार्टीभित्रको विभाजनकारीलाई हटाउँदै अन्यलाई गोलबन्द गराउँदै लैजाने अहिलेको मुख्य विषय रहेको जिकिर गर्नुभयो। उहाँले पार्टीभित्र बाहिरिने बाहेक अन्यलाई उपयुक्त समयमा व्यवस्थापन गर्दै लैजाने उल्लेख गर्नुभयो। पोखरेलले अहिलेको लडाईँ विचारको लडाईँ भएको भन्दै गलत विचारसँग सम्झौता नगर्ने स्पष्ट पार्नुभयो।
विभाजनमा उछिटिएकाहरू जान्छन्, होइन भने अरू कोही साथीहरूलाई पनि हामीले यति बेला यताउता केही गर्नु हुँदैन। उपयुक्त समयमा जति सकिन्छ चाँडो मिलाउने, उपयुक्त समय मिलाएर जे जे गर्ने हो आन्तरिक चाँजो पाँजो मिलाउने। यति भनेपछि बुझ्नुपर्ने साथीहरू सबैले बुझ्नुपर्छ, नत्र भने के हुन्छ, कुरो बिग्रिन्छ। यति बेला हाम्रो मुख्य ध्येय भनेको के हो भने विभाजनकारीहरूलाई एक ल्याऊ, हटाइदेऊ र अरू सबै तमाम साथीहरूलाई गोलबन्द गर। अहिले त यहाँ कमिटीमा पनि थपेर हामी थपेर लैजाने कुरा गर्दैछौँ, बृहत कुरा गर्दैछौँ। पार्टीले त्यत्रो कमिटी किन बनायो? यो आवश्यकताले अहिले बनाएको। भोलि व्यवस्थित ढङ्गले अधिवेशन गर्दाखेरि त्यसलाई फेरि छरितो अलि खाइलाग्दो बनाउला, त्यस हिसाबले गरे हो नि। त्यस कारणले तपाईँहरूले यो चिजलाई ख्याल गर्नुहोला। अहिलेको बेलामा पनि सबै साथीहरूलाई समेट्ने, समेटेर लिएर जाने, विभाजनमा नाङ्गो ढङ्गले लागेकालाई हटाइदिने, कमिटीलाई पुनर्गठन गर्ने, योग्यता भएका साथीहरूलाई ल्याउने। म तपाईँहरू यो युवा चाहिँ कमसेकम 30% चाहिँ नेतृत्वमा आउनुपर्छ भनेर त्यसको वकालत गर्छु। किनभने मैले देखिरहेको छु कि यो चिज भएन भने हाम्रो पार्टीको भविष्य पनि अप्ठ्यारोमा पर्दै जान्छ।
बैठकले राष्ट्रिय युवा संघ नेपालको संयोजकबाट रामप्रसाद सापकोटालाई निष्कासन गरेको छ। बैठकमा सहसंयोजक रमेश पौडेलले संयोजक सापकोटालाई निष्कासनमा प्रस्ताव राख्नु भएको थियो। बैतडीमा बिहिबार मृत अवस्थामा फेला परेकी किशोरीको हत्या प्रकरणमा दोषीलाई कारबाहीको माग गर्दै नेविसंघले काठमाडौँमा प्रदर्शन गरेको छ। दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय किशोरी भागीरथी भट्टको बलात्कारपछि हत्या भएको भन्दै दोषीलाई यथाशीघ्र कारबाहीको दायरामा ल्याउन भन्दै नेविसंघ आबद्ध विद्यार्थीले काठमाडौँको प्रदर्शनी मार्गमा प्रदर्शन गरेका हुन्। विगतका दिनमा निर्मला पन्त र सम्झना विक लगायत किशोरीको बलात्कार गरी हत्या हुँदा समेत घटनामा संलग्नलाई पक्राउ गरी कारबाही नहुन दुखद भएको प्रदर्शनमा सहभागीको भनाइ छ।
हजार निर्मला, सम्झना अनि भागीरथीहरूलाई खुलेर हिँड्न पाउने यो देशमा अवस्था छैन। यो सरकारलाई मेरो प्रश्न छ, हामी जस्ता हजार निर्मलाहरू, हजार भागीरथीहरू, हजार सम्झनाहरू ढुक्कपूर्वक हिँड्न पाउने दिन कहिले आउने हो? एउटा कुर्सीको लागि हामीले जसलाई सत्तामा पठाएको छौँ यो देश निर्माणको लागि, उनीहरू एउटा कुर्सीको लागि लड्दै गर्दा उनीहरूले देश अनि जनताको लागि, हजार छोरीहरूको लागि खुलेर हिँड्न पाउने एउटा अवस्था कहिले सिर्जना हुन्छ? देशमा राष्ट्रपति, एउटा महिला राष्ट्रपति भइसक्दा पनि अझै छोरीहरू बलात्कृत भएर मर्नुपर्ने यो अवस्था कहिले अन्त्य हुन्छ? मेरो यो प्रश्न छ राष्ट्रपतिज्यूलाई पनि, कहिले हामी छोरीहरूलाई ढुक्क भएर हिँड्न पाउने अवस्था सिर्जना हुन्छ। यही हत्यारालाई संरक्षण गर्ने सरकारकै कारणले गर्दा अझै पनि छोरीलाई भ्रूणमै हत्या गर्नुपर्ने एउटा अवस्था यसले पनि सिर्जना गरेको छ।
बुधबार विद्यालयबाट फर्किने क्रममा सम्पर्कविहीन भएकी भट्टको शव बिहान साँझ स्थानीय लभलेक सामुदायिक वनमा भेटिएको थियो। उनको बलात्कारपछि हत्या भएको आशंका प्रहरीले गरेको छ। यद्यपि घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।
बुद्धभूमि नेपालका विभिन्न क्षेत्रहरूमा अवस्थित बुद्ध बोधिसत्वहरूका जन्मभूमि, सिद्धहरूका तपोभूमि तथा सिद्धभूमि आदि पुण्यभूमिहरूका ऐतिहासिक पृष्ठभूमि एवं महत्त्वबारे प्रकाश पार्ने अनुसन्धानात्मक कार्यक्रम बुद्धभूमि मात्र धर्म टेलिभिजनमा शीघ्र प्रसारण हुँदैछ। बुद्धभूमि धर्म टेलिभिजनमा हरेक शनिबार बिहान 8 बजेदेखि 9 बजेसम्म अवश्य हेर्नुहोला। धर्म न्युज प्रवचन, ध्यान तथा धार्मिक, सामाजिक एवं जागरणमूलक विविध कार्यक्रमहरूको सही तथा तथ्यपरक संग्रहित सूचना एवं समाचार धर्म न्युज हरेक दिन बिहान, दिउँसो, साँझ र राति मात्र धर्म टेलिभिजनमा शीघ्र प्रसारण हुँदैछ। हेर्न नभुल्नुहोला।
विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। नेकपा ओली पक्षका प्रभावशाली नेता तथा पूर्व मन्त्री आनन्द प्रसाद पोखरेलले सरकार र आफ्नो पार्टी चुनावको तयारीमा होमिसकेकाले सबै दलले पनि चुनावको तयारी गर्नुपर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै उनले निर्वाचनको तयारी स्वरूप आफ्नो दलले विभिन्न ठाउँमा कार्यक्रम गरिराखेको बताउनुभयो। प्रतिनिधि सभा पुनर्स्थापना नहुने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओली नेतृत्वको सरकारले संविधान संरक्षण गर्न सक्दैनन्, संघीयता खारेज गर्छ भनेर प्रचार गरिएको उहाँको भनाइ छ। तोकिएकै मितिमा निर्वाचन हुने भन्दै निर्वाचनको विकल्प नभएको उहाँको भनाइ छ। साक्षात्कारमा नेकपा प्रचण्ड नेपाल पक्षका नेता देव गुरुङले प्रधानमन्त्री केपी शर्मा ओलीबाट राष्ट्रिय अस्मितामाथि गम्भीर आँच पुगेको टिप्पणी गर्नुभयो। ओलीको सांसद विघटनको कदमले अस्थिरता बढ्दै जाने र त्यसले राष्ट्रको अस्मितामाथि गम्भीर सङ्केत पुग्न सक्ने खतरा रहेको उहाँले बताउनुभयो।
संविधानको धारा 58 मा अविश्वस्त अधिकार भनेको संविधान नलेखिएका र सरकारले गर्नुपर्ने काम, सङ्घीय सरकारले गर्नुपर्ने काम र यसको प्रयोग पनि सङ्घीय सरकारले गर्नुपर्ने भन्ने स्पष्ट व्याख्या भइसकेपछि यो प्रधानमन्त्रीको अन्तर्निहित अधिकारभित्र प्रयोग गरेर यो प्रतिनिधि सभा विघटन भएको छ। त्यसैले यो प्रतिनिधि सभा हामीले छलफल गरेको थियौँ, चर्चा गरेको थियौँ, यो चाहिँ पुनर्स्थापना हुन्छ कि सम्मानित सर्वोच्च अदालतले त्यो ढङ्गले गरेको छ कि भन्ने लाग्न सक्छ। मेरो आफ्नो विश्लेषणमा यदि प्रतिनिधि सभा विघटनको सन्दर्भमा लिएर पनि प्रतिनिधि सभाभित्र नेकपाले 64% सिट प्राप्त गरेको र प्रतिपक्षले 36% सिट मात्रै प्राप्त गरेको स्थितिमा 64 सिट प्राप्त गर्नेलाई कानुनी ढङ्गले एकातिर राख्दा 36% सिट प्राप्त गर्ने दलहरूले अर्को विकल्पको सरकार बनाउन सक्ने स्थिति पनि थिएन र छैन। त्यसले गर्दा त्यसै ढङ्गले प्रयोग गरिएको हुनाले हामीले अहिलेको परिस्थितिमा के अरे प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि भनेर अल्मलिनु जरुरी छैन। यो गैर संवैधानिक पनि होइन र यो संवैधानिक कुप पनि होइन। एउटा बहुमत प्राप्त प्रधानमन्त्रीले अहिलेको सन्दर्भमा यो प्रतिनिधि सभा चल्दैन भनेर जुन खालको जनताकोमा जाने, सार्वभौम सत्ता सम्पन्न जनतामा जाने जुन निर्णय गर्नुभएको छ, यो निर्णयलाई मुद्दा पछिको मुद्दाको सुनाइपछि हामी सबै निर्वाचनमा जानुपर्छ। म सबै राजनीतिक दललाई सडक सङ्घर्ष छोडेर यो उसमा प्रतिनिधि सभा निर्वाचनमा जानको लागि तयारी गर्नलाई म आग्रह र अनुरोध गर्न चाहन्छु। यति बेला हाम्रो पार्टी नेकपालाई विभिन्न ढङ्गले आरोपित गर्ने, यसले संविधानलाई संरक्षण गर्न सक्दैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई खारिज गर्छ, धर्मनिरपेक्षतालाई खारिज गर्छ भन्ने जस्ता प्रचार पनि भइरहेका छन्। अस्ति हामीले बागमती प्रदेश सङ्गठनबाट चाहिँ एउटा विशाल
नेपालले मध्यावधि चुनाव टेक्न सक्दैन, पटक पटक मध्यावधि चुनाव टेक्न सक्दैन। त्यसैले चुनाव भनेको 5 वर्षमा हुने हो, मध्यावधिमा जान सम्भव छैन। त्यसो भएको हुनाले त्यो प्रावधान चाहिँ राखिनु हुँदैन चाहिँ, हैन। त्यो प्रावधान राखिनु हुँदैन भन्ने कुरामा सबै सहमत भयो। 53 को उपदफा 4 राखिनु हुँदैन भन्ने कुरामा सबै सहमत भयो। त्यसको विकल्प के राख्ने त?
भनेर भन्दाखेरि विकल्पको रूपमा चाहिँ राष्ट्रपति प्रत्यक्ष निर्वाचन गरौँ तात्कालीन माओवादीको थियो, तात्कालीन एमालेको चाहिँ प्रधानमन्त्री प्रत्यक्ष रूपले निर्वाचन गरौँ, कार्यकारी प्रधानमन्त्री बनाउँ भन्ने चाहिँ थियो, हैन, त्यो थियो। तर त्यसको विकल्पमा चाहिँ नेपाली काङ्ग्रेसले के राखे त भन्दाखेरि संसद विघटन गर्नै नपाउने खालको चाहिँ व्यवस्था गरौँ, तर प्रधानमन्त्री चाहिँ पार्लियामेन्टबाटै चयन गरौँ भन्ने उहाँहरूको थियो। चाहिँ अन्ततगत चाहिँ उहाँहरूले राखेकै प्रस्तावमा सर्वसम्मत भयो, सहमति भएर चाहिँ यो व्यवस्था गरिएको। अब यो व्यवस्था अनुसार चाहिँ जानुपर्नेमा तपाईँको सरकार चाहिँ संसद भङ्ग गर्ने अधिकार त कहीँ पनि व्यवस्था गरेको छैन। यस्तो अवस्थामा प्रधानमन्त्री जो संसद भङ्ग गरे त्यो धारा 76 माथिको चाहिँ आक्रमण चाहिँ सुरु गरेको अवस्था हो। धारा 76 माथि आक्रमण सुरु गरिसकेपछि धारा चाहिँ तपाईँको चाहिँ के अरे 76 उपदफा 7 चाहिँ उल्लङ्घन हुन थालिसकेपछि संविधानमाथिको आक्रमण सुरु हुन थालिसकेपछि उहाँले त त्यसको रक्षामा उभिनुपर्ने कुरा हो, त्यसको रक्षामा उभिनुपर्ने हो। अब उहाँले चाहिँ निर्णय त गर्नुभएको छ, असंवैधानिक भनेर त भन्नुभएको छ, त्यो स्वाभाविक कुरा हो। चाहिँ असंवैधानिक भनेर त्यसको केही कदमहरूको चाहिँ मतलब विरोध पनि गरिरहनु भएको छ, सडकमा पनि विरोध गरिरहनु भएको छ, त्यो सकारात्मक कुरा हो। तर त्योसँग कन्ट्रोभर्सियल कुरा के उठाइरहनु भएको छ त भन्दाखेरि चाहिँ हामी निर्वाचनको लागि पनि तयारी छौँ भनेर पनि भन्नुभएको छ। यो त कन्ट्रोभर्सियल भयो नि। तपाईँ संसद विघटन चाहिँ असंवैधानिक हुने अनि त्यसैको जगमा चाहिँ निर्वाचन चाहिँ कसरी संवैधानिक हुन्छ?
त्यस्तै काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीले देशको सबैभन्दा ठूलो समस्या नै कम्युनिस्टहरू भएको आरोप लगाउनुभयो। जुन सांसदबाट प्रधानमन्त्री बन्यो त्यही सांसद विघटन गर्ने कार्य प्रधानमन्त्री केपी शर्मा ओलीले गरेर दुर्घटनामा देशलाई लगेको उहाँले बताउनुभयो। त्यस्तै जनता समाजवादी पार्टी नेपालका नेता लक्ष्मणलाल कर्णले प्रधानमन्त्री ओलीले गरेको संवैधानिक सांसद विघटन विरुद्ध आगामी फागुन पहिलो सातादेखि संयुक्त आन्दोलन गरिने बताउनुभयो। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम संवैधानिक र अलोकतान्त्रिक भएको उहाँले बताउनुभयो।
माओवादी युद्ध भयो, कुन नेता भाग्न पर्यो, कुन नेता घाइते भए, श्रीलङ्कामा हिंसा भयो, राष्ट्रपतिहरू मारिए, भारतमा हिंसा भयो, इन्दिरा गान्धी, राजीव गान्धीहरू मारिए, नेपालमा हिंसा भयो, गरिब मारिए, हिजो पनि गरिबका ट्याक्सीहरू जलाइए, ठुला नेताहरू पेजरमा हिँड्ने भए। यो कुनै
नेता कर्णले प्रधानमन्त्री ओलीको प्रतिगमनको आफूहरूले सख्त विरोध गरेको धारणा राख्नुभयो। उहाँले सभामुख अग्निप्रसाद सापकोटा अदालत गएको विषयमा आफ्नो धारणा सकारात्मक रहेको बताउनुभयो। सत्तापक्षको विरोधमा कारण प्रदेश 1 को प्रदेशसभा बैठक एक साताका लागि स्थगित गरिएको छ। मुख्यमन्त्री शेरधन राई विरुद्धको अविश्वास प्रस्ताव प्रदेशसभामा पेश हुने निश्चित भएपछि सत्तापक्षले अवरोध गर्दा बैठक स्थगित भएको हो। आइतबार अपराह्न बसेको बैठकमा सभामुख प्रदीप कुमार भण्डारीले बैठक प्रारम्भ भएको घोषणा गर्न नपाउँदै मुख्यमन्त्री शेरधन राई पक्षधरले उठेर बैठक विरोध जनाएका थिए। मुख्यमन्त्री राईले संसदीय दलको नेताको हैसियतमा निलम्बन गरिएका 16 जनाको विषय टुङ्गो नलागेसम्म सदन चल्न नसक्ने सत्तापक्ष सांसदहरूको भनाइ छ। उनीहरूले बैठकको काम कारबाही अघि नबढाउन सभामुख समक्ष आग्रह गरेका थिए। सभामुख भण्डारीले पटक पटक बस्न आग्रह गर्दा पनि सांसदहरू नमानेपछि बैठक एक सातामा लागि स्थगित गर्नुभएको हो।
माननीय सदस्यहरू,
सभामुख महोदय, हाम्रो एउटा पूर्व नराखिकन यो सदन अगाडि नबढोस् भन्ने हाम्रो प्रस्ताव छ। अहिले नेकपाको संसदीय दलको नेता भनेको मान्य शेरधन राई यो सदनले चिन्दछ। त्यसको दलको उपनेता भनेको मान्य टङ्कबहादुर मोहन चिन्दछ। त्यसको त्यो दलको प्रमुख सचेतक भनेको मान्य बुद्धि कुमार राजभण्डारीलाई चिन्दछ। त्यो दलको सचेतक भनेको मान्य सभापति देवी राई भन्ने चिन्दछ। त्यसो हुनाले दलको विधान मुताबिक क्रियाकलाप अगाडि नबढेको कारणले 16 जना मान्यज्यूहरूलाई कारवाही गरेको अवस्था छ। त्यो सचिवालयमा निवेदन दर्ता छ।
न्यायमती श्रीमान, न्यायमती
त्यसो भएको हुनाले त्यो निर्णय कारवाही दलले कुनै पनि संसदीय गतिविधिमा भाग नलिने गरी 3 महिनाको लागि कारवाही गरेको अवस्थामा यो सदन अगाडि नबढाओस् भन्ने हामी प्रस्ताव राख्न चाहन्छौँ।
भन्नु
मेरो न्यायमती सभामुख महोदय, मेरो कुरा मैले राख्न पाउनु पर्यो, यहीँबाट राख्नुहोस् न।
बस्नुहोस् माननीयज्यू।
सभामुख महोदय, यो बैठकमा नेपालको संविधानको धारा 188 को अध्याय 4 बमोजिम संविधान सम्मत ढङ्गबाट मुख्यमन्त्रीका विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि र अहिले कार्यव्यवस्थाको मिटिङ र बैठक समेतबाट सदन चाहिँ सञ्चालन गरिसकेपछि अहिले आएर यो आफै अविश्वासको प्रस्तावको चाहिँ पक्षमा वा विपक्षमा छलफल गर्ने समय आउँदैछ। त्यो छलफललाई अगाडि बढाउनुपर्छ। अहिले सदनलाई अवरोध गर्ने हो भनेदेखि त यो त संविधानलाई चाहिँ नै नमान्ने कुरा हुन सक्छ। त्यस कारणले हामी संविधानका रक्षक पनि हौँ, पालक पनि हौँ। र अहिलेको विषय भनेको के हो त भन्दाखेरि यहाँ यो अविश्वास प्रस्ताव टेबल हुनुपर्छ र हाम्रो नियमावलीको 129 बमोजिम यो टेबल गरियोस् र त्यो टेबलमा छलफल होस्। त्यसमा चाहिँ दुईतिरबाट अविश्वासको प्रस्तावको पक्षबाट बोल्नुहुनेछ, अविश्वासको प्रस्तावको विरुद्धमा जो माथि अविश्वासको प्रस्ताव आएको छ उहाँले आफ्नो जवाफ दिनुहुनेछ। त्यसकारणले संसदीय नर्म्सको मूल्य मान्यता अनुसार यो सदनलाई सञ्चालन गरियोस्, यसलाई अवरुद्ध गरेर काम नगरियोस्।
माननीयज्यू बस्नुहोस्। माननीयज्यूहरू बस्नुहोस्, आफ्नो आसन ग्रहण गर्नुहोस्। माननीयज्यूहरू बस्नुहोस्, आफ्नो आसन ग्रहण गर्नुहोस्। तपाईँहरूको कुरा ध्यानाकर्षण भएको छ। माननीयज्यूहरू।
बैठकमा मुख्यमन्त्री राई विरुद्ध सांसद सचिवालयमा दर्ता भएको अविश्वासको प्रस्ताव पेश हुने कार्यसूची थियो। अर्को बैठक फागुन 9 गतेका लागि तोकिएको छ। पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।
धर्म संवाद, धर्म, संस्कृति, संस्कार, दर्शन, योग, ध्यान साधना तथा जीवन जिउने कलाहरूबारे बृहत धार्मिक छलफल, प्रश्नोत्तर तथा धर्मोपदेश आदि कार्यक्रमहरूको श्रृङ्खला धर्म संवाद मात्र धर्म टेलिभिजनमा शीघ्र प्रसारण हुँदैछ। समय हरेक दिन साँझ 8 बजेदेखि 9 बजेसम्म। प्रत्यक्ष हेर्न साथै फोन र भाइबर मार्फत आफ्नो प्रश्न र जिज्ञासा राख्न सक्नुहुनेछ। विस्तृत जानकारीको लागि मोबाइल, भाइबर, WhatsApp number +977 9818123174। अमृत वाणी हरेक दिन बिहान 6 बजेदेखि श्रद्धेय धर्मगुरुहरूका मुखारबिन्दबाट धर्म, संस्कृति, योग, ध्यान साधना र विविध व्यवहारिक पक्षबारे गहनतम एवं ज्ञानोदय धर्म प्रवचन अमृत वाणी मात्र धर्म टेलिभिजनमा शीघ्र प्रसारण हुँदैछ। यी अमृत वाणी श्रवण गर्नुभए श्रुतिमय प्रज्ञा लाभ गर्नुहोस् र सार्थक जीवनको आनन्द लाभ लिनुहोस्। हरेक दिन बिहान 10:30 बजेदेखि 11 बजेसम्म। विस्तृत जानकारीको लागि Mahabodhi documentary and films production foundation, सम्पर्क मोबाइल 9866426660।
विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले अहिलेको लडाईँ न्याय, संविधान र लोकतन्त्र रक्षाको लागि भएको बताउनु भएको छ। आइतबार संवैधानिक सांसद विघटनका सन्दर्भमा ट्रेड युनियनको भूमिका विषयक अन्तर्क्रियामा अध्यक्ष नेपालले अहिलेको लडाईँ कुर्सीको लागि नभएर न्याय, संविधान र लोकतन्त्र रक्षाको लागि भएको बताउनु भएको हो। उहाँले अहिले केपी ओली मार्क्सवाद छोडेर अवरवादतिर लागेको आरोप पनि लगाउनुभयो। उहाँले मदन भण्डारीको नाम बेचेर ओलीले स्वार्थ लिइरहेको तर्क गर्नुभयो। ओलीले आफू र प्रचण्डलाई सत्तामा जाने भर्याङ मात्र बनाएको उहाँको भनाइ छ। उहाँले पार्टीभित्र अल्पमतमा परेपछि आफ्नो पद जोगाउनका लागि सांसद विघटन गरेको बताउनुभयो। ओलीको कदमलाई जनताले पनि विश्वास र साथ पनि नदिएको भन्दै त्यसको ज्वलन्त उदाहरण दरबार मार्ग आमसभा रहेको बताउनुभयो। प्रतिगमनकारी कदम विरुद्ध अहिले आफूहरू आन्दोलनमा रहेको भन्दै उहाँले प्रतिगमनकारी कदमलाई परास्त गरेको जिकिर गर्नुभयो। अध्यक्ष नेपालले सांसद विघटनको विषयमा संविधान अनुसार न्यायोचित फैसला गर्ने विश्वास व्यक्त गर्नुभयो।
गर्दै च्याट्ट प्रधानमन्त्री भइसकेपछि पुक्क लात हानेर प्रचण्डलाई तल ढालिदिए। निर्वाचन आयोगले के भनेको छ भने त्यो पार्टीले हामीलाई बुझाएको विधानलाई हामी चिन्दछौँ, त्यो विधानमा 441 जनाको हस्ताक्षर भएको त्यो चिन्ह मान्छेलाई मात्रै हामी चिन्दछौँ र 45 जना भएको स्थायी कमिटीलाई मात्रै चिन्दछौँ र उसले भनेको छ त्यसको आधारमा नै हामी मूल्याङ्कन गर्छौँ। तर केपी ओलीले के गरे भन्दाखेरि जब समर्थन पाउन सकेनन् भने उनले रातारात नयाँ नयाँ मान्छेलाई केन्द्रीय कमिटीमा थप्न थाले, निर्वाचन आयोगले मानेन। के कारणले गर्दाखेरि हिजो अध्यक्ष रोज्ने मान्छे उनकै विरुद्धमा गए? उनले आफूभित्र कारण खोज्नु पर्दैन। यहाँभित्रको सङ्कटलाई तपाईँहरूले पार लगाउन सक्नुहुन्छ। तपाईँहरू एकताबद्ध भएर अगाडि बढ्नु पर्दछ। जसरी अहिले देशव्यापी रूपमा आन्दोलन चलेको छ, जनताको विशाल उपस्थिति देखिएको छ। विराटनगरको सभा त्यस्तै ठुलो थियो, बुटवलको त झन् शानदार थियो, धनगढीको त महाशानदार थियो। यो सबै काठमाडौँको त्यत्रो सभा, विरोध सभा, त्यो विरोध सभाले सातो पुत्रो लिएछ केपी ओलीको। अनि 3 लाख साँगुरो गल्लीमा गरेको सभाभन्दा हेर्न आउनु भनेको त हेर्न जाँदा हात्ती आयो हात्ती आयो फुस्सा भएछ। बिचरा ओलीले चाहिँ।
कार्यक्रममा नेकपाका नेता घनश्याम भुसालले लोकतन्त्र स्थापित गर्नको लागि सबैभन्दा धेरै योगदान आफूहरूको नै रहेको बताउनुभयो। राजधानीमा जारी राष्ट्रिय महिला लिग फुटबलमा विभागीय टिम नेपाल पुलिस क्लब पराजित भएको छ। एन्फा कम्प्लेक्स 7 दोबाटोमा आइतबार भएको खेलमा पुलिस स्याङ्जाको वालिङ नगरपालिकासँग 1-0 गोल अन्तरले पराजित भएको हो। बलियो टिम पुलिस विरुद्ध वालिङलाई जित दिलाउन मेथु रुथले निर्णायक गोल गरिन्। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको 58औं मिनेटमा क्यामरुनी खेलाडी रुथले निर्णायक गोल गरेकी हुन्। जितसँगै वालिङ लिगको तेस्रो स्थानमा उक्लिएको छ। वालिङले 7 खेलमा 11 अङ्क जोडेको छ। पुलिस 8 अङ्क जोडेर पाँचौं स्थानमा झरेको छ। त्यस्तै आइतबार नै भएको अर्को खेलमा रौतहटको चन्द्रपुर नगरपालिकाले दोस्रो जित निकालेको छ। 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा विराटनगर महानगरपालिकालाई 1-0 गोल अन्तरले पराजित गर्दै चन्द्रपुरले लिगमा दोस्रो जित निकालेको हो। 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा विराटनगर महानगरपालिकालाई 1-0 गोल अन्तरले पराजित गर्दै चन्द्रपुरले लिगमा दोस्रो जित निकालेको हो। चन्द्रपुरको जितमा रजनी थोकरले 70औं मिनेटमा निर्णायक गोल गरिन्। दोस्रो जित निकालेसँगै चन्द्रपुरले 7 खेलमा 6 अङ्क जोडेको छ। विराटनगरको 7 खेलमा 10 अङ्क छ। महिला लिग अन्तर्गत सोमबार अब खेल हुनेछ। 7 दोबाटो स्थित एन्फा मैदानमा सोमबार एपीएफ र चौदण्डी गढी नगरपालिका भिड्नेछन्। पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।
Global Buddhist Events and Program Nepal लगायत विश्वभरि विभिन्न धर्मगुरु, संघ संस्था, गुम्बा, मठहरूद्वारा धार्मिक प्रवचन, ध्यान, साधना, गोष्ठी, सांस्कृतिक तथा जागरणमूलक भइरहेको र हुनेवाला कार्यक्रमको जानकारीका लागि हरेक दिन Global Buddhist Event and Program शीघ्र प्रसारण हुँदैछ। अवश्य हेर्नुहोला। World Buddhist Heritage Nepal लगायत विश्वभरिका बौद्ध सम्पदा, तीर्थस्थल र पुण्यभूमिका महत्त्वपूर्ण जानकारी, विश्लेषण तथा ऐतिहासिक पृष्ठभूमि सहितको विश्व बौद्ध सम्पदा बारे कार्यक्रम वर्ल्ड बुद्धिस्ट हेरिटेज मात्र धर्म टेलिभिजनमा शीघ्र प्रसारण हुँदैछ। हरेक शनिबार बिहान 8 बजे र आइतबार बेलुका 9 बजे हेर्न नभुल्नुहोला। World Buddhist Heritage.
विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। ए डिभिजन राष्ट्रिय फुटसल लिग प्रतियोगिताको लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले टर्न पाइक इभेन्ट प्रालीसँग सम्झौता गरेको छ। एन्फाको फुटसल कमिटीका संयोजक रत्नकुमार श्रेष्ठ र टर्न पाइपका सीईओ उकेश लोहनीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार टर्न पाइकले एन्फालाई 29 लाख उपलब्ध गराउनेछ। सम्झौतापछि बोल्दै एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले यसलाई ऐतिहासिक सम्झौताको रूपमा लिएको बताउनुभयो।
फुटसलको माध्यमबाट पनि अब फुटबल सङ्घले पैसा आम्दानी गर्ने एउटा स्रोतको रूपमा हामीले यसपालि विकास गरेको छौँ। विशेष गरिकन हाम्रो युकेश लोहनी भाइले जुन किसिमको मेहनत, उहाँको टिमले जुन किसिमको मेहनत, ट्रङ्क पाइप भन्ने उहाँहरूको एजेन्सी छ, इभेन्ट एउटा कम्पनी छ, त्यसमार्फत चाहिँ हामीसँग एउटा सहकार्य गर्ने जुन किसिमको जमर्को गर्नुभएको छ, त्यसको लागि युकेश लोहनी लगायत सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। यो टुर्नामेन्टले एउटा नेपाली फुटसलमा एउटा छलाङ मार्ने हामीले विश्वास लिएको छौँ। किन भन्दाखेरि पहिलोपटक देशव्यापी चाहिँ एउटा प्रतियोगिता आयोजना गर्ने र त्यसको अन्तिम चरणको खेलहरू पोखरामा गर्ने र अहिलेसम्म हामीले फुटसलको पिच चाहिँ हामीले चाहिँ अध्ययन गर्दाखेरि पोखराको जुन इन्डोर हल छ त्यसलाई चाहिँ प्रयोग गर्ने हिसाबले चाहिँ हामीले त्यो कार्यक्रम गरेको छौँ। फुटसललाई एउटा राष्ट्रव्यापी र प्रत्येक साल आयोजना गर्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रमहरू गर्दैछौँ र त्यसपछि हामीले महिला फुटसलको पनि राष्ट्रिय च्याम्पियनसिपहरू चाहिँ हामी गर्दै जानेछौँ। त्यसको लागि पनि तयारीहरू हामी गर्दैछौँ। त्यसले गर्दाखेरि अब फुटसल एउटा एकदमै अति नै पपुलर खेल भएको छ र यसलाई चाहिँ एउटा राष्ट्रको एउटा चाहिँ खेलको रूपमा अगाडि बढाउनको लागि अखिल नेपाल फुटबल सङ्घ तयार भएको पनि जानकारी गराउन चाहन्छु र आज यो कार्यक्रमलाई सफल बनाउनुभएका सबै पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
फुटसलको ए डिभिजन लिग वैशाख 25 गतेदेखि जेठ 15 गतेसम्म पोखरामा सञ्चालन हुनेछ। एन्फा फुटसल कमिटीले आयोजना गर्ने लिगमा कुल 10 टिमले प्रतिस्पर्धा गर्नेछन्। लिगको विजेताको 10 लाख प्राप्त गर्दा उपविजेताले 5 लाख पाउनेछन्। यस्तै उत्कृष्ट गोलकिपर, उत्कृष्ट विङ्गर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट प्रशिक्षक र इमर्जिङ खेलाडीको सम्मान 25,000 पाउनेछन्। एन्फाले सहभागी हरेक टिमलाई 1 लाख उपलब्ध गराउनेछन्। आजका लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।